2072 साल वैशाख 12 र 29 गते गएको भूकम्पले काठमाडौँ लगायत 14वटा जिल्लामा ठूलो क्षति पुर्यायो। अधिकांश संरचनाहरू लथालिङ्ग भएको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी ओली क्रमशः रानीपोखरी र बुङमती पुगेर पुनर्निर्माणको उद्घोष गरे। तर उद्घोष भएको झण्डै 2.5 वर्ष पुग्न लाग्दा पनि रानी पोखरीको अवस्था उस्तै छ। पुनर्निर्माण त परै जाओस्, रानीपोखरी बुट्यानमा परिणत भइसकेको छ।
यति बेला म राजधानीकै मुटुमा रहेको रानीपोखरी, पुरातात्विक ऐतिहासिक महत्त्व बोकेको रानी पोखरीको परिसरमा रहेको छु र यहाँ ठुल्ठुलो झारहरू उम्रेको छ, ठुल्ठुलो घाँसहरू छ, म भन्दा नि ठुल्ठुलो घाँसहरू छ, तपाईँ देखिराख्नु भएको छ।
देशका लाखौं संरचना ध्वस्त भएका बेला रानीपोखरीको पुनर्निर्माण महत्त्वपूर्ण नभए पनि रानीपोखरी राजधानी मात्रै नभई समस्त नेपालकै धरोहरको रूपमा रहेकोले रानीपोखरीको पुनर्निर्माणले विशेष महत्त्व राख्छ। तर पटक पटक विवाद झेलेर रानीपोखरी पुनर्निर्माणलाई अवरोध पुर्याएको छ। सुरुमा महानगरले रानीपोखरीको बाहिरी भाग मनोमानी ढंगबाट बनाउन थालेको भन्दै स्थानीय बासिन्दा एवं पुरातत्व विज्ञहरूले विरोध गरे।
यो कङ्क्रिटबाट चाहिँ वाल बनाउनु हुँदैन भन्ने कुरा मलाई जानकारी पहिला थिएन। जब यो जानकारी आइसकेपछि म आफै गएर त्यहाँ चाहिँ यो रानी पोखरीको जति पनि वरिपरि बनाइरहेको थियो त्यो वाल चाहिँ बनाउनु हुँदैन भनेर मैले स्ट्यान्ड लिइसकेपछि अहिले त्यो बन्द भएको हो।
यता गत चैत 22 गते सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री, महानगर प्रमुख, पुरातत्व विभागका पदाधिकारी र पुरातत्व विज्ञहरूको छलफलबाट सो विवादलाई त टुङ्ग्यायो, तर फेरि त्यहाँ नयाँ विवाद सुरु भएको छ। रानीपोखरी पुनर्निर्माणको जिम्मा पाएको कडेल एन्ड राम जेबीको ठेक्का रद्द गरेपछि ठेकेदारले महानगरलाई विपक्षी बनाएर मुद्दा हालेको छ, जसका कारण पुनर्निर्माण कार्य फेरि प्रभावित भएको छ।
रानी पोखरी वरिपरि बनाइरहेको जुन ठेकेदार छ, ठेकेदारले चाहिँ के भन्यो भन्दाखेरि उहाँले चाहिँ अहिले मुद्दा हालिदियो। ठेकेदारले मेन अड्केको त्यहाँनिर हो।
रानी पोखरीको पुनर्निर्माण मात्रै नभई देशकै गौरव धरहरा पुनर्निर्माण पनि अगाडि बढ्न सकेको छैन। उता तत्कालीन प्रधानमन्त्री केपी ओली उद्घोष गरेको बुङ्गमती पुनर्निर्माणको कार्य पनि कछुवाको चालमा अघि बढेको छ। एभी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।